आजको ट्विट अफ the डेमा उपत्यकाको फोहोर लगायत अन्य समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। दुर्गन्धित महानगर भन्दै एलिया अर्याल ट्विट गर्छिन्, जनता फोहोर पार्छन्, नगरपालिका फोहोर थुपार्छ, राजनैतिक दल फोहोरमा राजनीति गर्छन्, फोहोर उठाउने ठेकेदार हानथाप गर्छ, त्यसैले महानगर दुर्गन्धित छ। यसै प्रसङ्गमा सुनिल सिटौला लेख्छन्, अनि हाम्रो चाडबाड लाग्दा फोहोर नउठाएर दुनियाँ हँसाउने र हामीलाई नैतिक रूपमा नै कमजोर तुल्याउन खोज्ने सबैलाई सख्त कारवाही गरियोस्। राजधानी उपत्यकाको फोहोरकै प्रसङ्गमा रामेश्वर बोहरा ट्विट गर्छन्, सडकमा थुप्रेको फोहोर हटाउने हुती नहुँदासम्म मोनोरेल र फ्लाइओभरका गफ दिन बन्द गरौँ त काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाका ब्रोहरू। मेयरका गफ भन्दै मणि दाहाल ट्विट गर्छन्, महानगरका मेयरहरूले 100 दिनमा गर्न सक्ने भनेको फोहोर व्यवस्थापन थियो, त्यो पनि गर्न सकेनन्, अरू कुरा त गफै हो। बीपी जयन्तीको शुभकामना भन्दै विश्वराज नेउपाने ट्विट गर्छन्, सत्ताच्युत भएको 20 वर्षपछि बीपीले राजासँग घाँटी जोडिएको बुझे झैँ हाम्रा कथित लोकतन्त्रका हिमायतीले पनि बुझुन्। निर्वाचनको प्रसङ्गमा डाक्टर बाबुराम भट्टराई लेख्छन्, संविधान जारी हुँदा पहाडमा दीपावली र मधेसमा ब्ल्याकआउट गर्नेहरू अहिले 2 नम्बर प्रदेशको चुनावमा लाजै पचाएर घाँटी जोड्दैछन्, सचेत मधेसी युवाले सोचुन्। गरिबलाई चुनाव लड्न गाह्रो भन्दै ज्ञानेन्द्र खड्का लेख्छन्, निर्वाचन कति महँगो छ भन्ने तथ्य जलेश्वर नगरपालिकाको प्रमुखमा उठ्न मोती अन्सारीले 77,000मा भैँसी नै बेचेका छन्, गरिबले चुनाव लड्छु नभने भो। निरुता ट्विटरवालमा पोस्ट गर्छिन्, यदि मान्छेको मन नै फोहोर छ भने मन्दिरमा चप्पल फुकालेर जानुको कुनै अर्थ छैन। अदालतको काम कारबाहीप्रति इङ्गित गर्दै सूचना घिमिरे ट्विट गर्छिन्, अदालतको काम कारबाहीको ताल हेर्दा लाग्छ कुन दिन बाडुल्की रोक्न पनि रिट हालिनेछ अनि अदालतले सम्झिनेलाई कारबाही गर्ने आदेश दिनेछ। सन्तोष घिमिरे 2031 सालको कुरो भन्दै गोर्खापत्रमा भदौ 8 गते प्रकाशित समाचारको तस्बिर पोस्ट गरेका छन्। समाचारमा लेखिएको छ, स्थानीय बजारमा गत बुधबारको तुलनामा सुनको भाउमा प्रति तोला रु 20 वृद्धि भएको छ। अहिले बजारमा छाप भएको सुनको प्रति तोला रु 840 र छाप नभएको प्रति तोला 820 पर्दछ। गत बुधबार छाप भएको सुन प्रति तोला 820 र छाप नभएको सुन प्रति तोला रु 800 पर्दथ्यो। र अर्जुन पोखरेलले ललितपुर महानगरकै गेट अगाडिको दृश्य भन्दै दुई तस्बिर पोस्ट गरेका छन्। तस्बिरसँगै उनी लेख्छन्, खासमा फोहोर भन्दा पनि महानगरका मेयर गनाए जस्तो लाग्यो।